यता नेपालको सिंहदरबारमा 17 देशका राजदूत एकसाथ, उता खाडीमा 17 लाख नेपाली एक्लै। आज हामी यही विश्लेषण गर्छौँ। यी दुईवटा दृश्यहरू वास्तवमा यकिन दृश्य होइनन्, तर यस्ता दृश्यहरू चलिरहेका छन्। त्यसकारणले मैले कसैलाई व्यक्तिगत रूपमा नभनिकन सारमा देखिएका दृश्यहरू यहाँहरू समक्ष पेश गर्न चाहन्छु, जो तपाईँ हामीले देखिरहेका दृश्य हुन्। दृश्य 1, 17 देशका नियोग नेतृत्वविहीन हुँदा नयाँ नियुक्ति पाउने आशामा मुख मिठ्याउनेहरूले अनेक दुला गौँडाहरू चारेर सम्भावनाहरूको खोजी गरिरहेका छन्। देशभित्रका मात्र नभएर विदेशमा बसेर जान्ने ठानिएकाहरूलाई छान्ने सूत्रहरूको सहाराको खोजी पनि तीव्र हुँदै गएको छ। दोस्रो दृश्य, रियाद, दोहा, दुबई, जहाँ लाखौँ नेपाली मजदुर छन्। युद्धग्रस्त यो क्षेत्रमा त्रासमा ज्यान जोगाइरहेका र सारा सपना नेपालमा बिछ्याइरहेका उनीहरूमध्ये भर्खर उठेका छन् हर्कबहादुर र उनका साथीहरू। उनीहरूमध्ये कसैको केही समस्या छ, कसैको केही समस्या छ। आज हर्कबहादुरको श्रम सम्झौतामा समस्या छ, ठगिएको जस्तो लागेको छ, दूतावास जानुपर्नेछ, तर त्यहाँको नेपाली दूतावासमा राजदूत छैनन्, अरू कर्मचारी छन्। यी दुईटा दृश्य अर्थात् सिंहदरबारको दृश्य, त्यहाँको दृश्य। सिंहदरबारको दृश्य भन्नाले जहाँ नियुक्तिका लागि लाम लाग्नेहरू। यी समानान्तर चलिरहेका दुईटा दृश्य हुन्। एकातिर दुःख छ, अर्कातिर लोभ छ। एउटै देशका हुन्, कोही यहाँ छन्, कोही अन्त छन्। यी दुई दृश्यले नेपालको राजनीतिको पुरा कथा भन्छ, नेपालको कूटनीतिको पुरा कथा भन्छ।